मेड सोलु हाइड्रोपावर लिमिटेडले आइपिओ ल्याएको छ। अब सबैको मनमा एउटै प्रश्न छ, के यसमा लगानी गर्नु ठिक होला? आज हामी यही कुराको गहिराईमा पुग्नेछौँ। कम्पनीले सर्वसाधारणका लागि के कस्ता अवसरहरू ल्याएको छ, आउनुहोस् त्यसलाई राम्ररी केलाएर हेरौँ। कुरा केवल सेयर किन्ने मात्रै होइन, यो त नेपालको ऊर्जा क्षेत्रको भविष्यमा आफ्नो पनि एउटा हिस्सा बनाउने मौका हो। ल, त्यसो भए यो अवसरलाई अझ नजिकबाट निहालौँ है त। आखिर यो लगानी हाम्रो लागि कत्तिको फाइदाजनक छ, त्यो त पत्ता लगाउनै पर्यो। आजको हाम्रो विश्लेषणलाई हामीले पाँच भागमा बाँडेका छौँ। सुरुमा लगानीको अवसर के हो त्यो हेर्छौँ, त्यसपछि जलविद्युत आयोजना आफैमा कस्तो छ त्यो बुझ्छौँ, अनि पैसाको कुरा मतलब वित्तीय पाटो कस्तो छ, जोखिमहरू के के छन् र अन्त्यमा यी सबै कुरालाई समेटेर एउटा निचोड निकाल्नेछौँ। सुरु गरौँ पहिलो खण्डबाट, लगानीको अवसर। आखिर कम्पनीले हामी लगानीकर्ताहरूलाई के चाहिँ प्रस्ताव गरिरहेको छ त? सिधा कुरा के हो भने मिड सोलु हाइड्रोपावर लिमिटेडले अब सर्वसाधारणका लागि सेयर जारी गर्दैछ। मतलब कम्पनीले आफ्नो स्वामित्वमा आम मानिसलाई पनि साझेदार बनाउन खोजिरहेको छ। अब अलिकति नम्बरहरूमा कुरा गरौँ। सर्वसाधारणका लागि जम्मा 6,21,172 कित्ता सेयर आउँदैछ। प्रति कित्ता मूल्य अंकित मूल्यमै अर्थात् 100 रुपैयाँ, र यो सबै प्रक्रियाको जिम्मा चाहिँ एनआइसी एसिया क्यापिटलले लिएको छ। ल, अब कुरा गरौँ यो लगानीको मुटुको, मतलब पैसा कहाँ गएर खट्दैछ त? त्यो हो जलविद्युत आयोजना। आउनुहोस् अब आयोजनाको भित्री कथा जानौँ। यो आयोजना रन अफ रिभर मोडलको हो। अब यो भनेको के हो त? सजिलो भाषामा भन्दा यसमा ठूलो बाँध बनाएर पानी थुनिँदैन, बगिरहेको नदीको पानीलाई नै सिधै टर्बाइनमा पठाएर बिजुली निकालिन्छ। यसलाई वातावरण मैत्री प्रविधि पनि मानिन्छ, किनभने यसले ठूलो जलाशय बनाउँदैन। यो आयोजनाको जम्मा क्षमता भनेको 9.5 मेगावाट हो। यो नम्बर एकदमै महत्त्वपूर्ण छ है, किनभने कम्पनीले कति आम्दानी गर्न सक्छ भन्ने कुरा सिधै यही क्षमतामा भर पर्छ। अनि अर्को एउटा निकै चाखलाग्दो कुरा, कम्पनीसँग बिजुली उत्पादन गर्ने लाइसेन्स अझै 32.5 वर्षको लागि बाँकी छ। सोच्नुहोस् त, यसले के देखाउँछ भने यो एक लामो अवधिको लगानी हो, जहाँबाट आउने आम्दानी पनि स्थिर हुन सक्छ। अनि सबैभन्दा ठूलो प्लस पोइन्ट के हो भने यो आयोजना बन्दै गरेको होइन, बनिसकेर चलिरहेको छ। हो, 2079 साल पुस 15 गतेदेखि नै यसले बिजुली उत्पादन गरेर पैसा कमाउन थालिसकेको छ। यो लगानीकर्ताका लागि एकदमै ठूलो राहतको कुरा हो, किनभने निर्माणको जोखिम त हटिसक्यो। ठिक छ, आयोजना त चलिरहेको छ, त्यो राम्रो भयो, तर पैसाको हिसाब किताब के छ त? आखिर लगानी गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा त वित्तीय अवस्था नै हो। ल, अब यसको फाइनान्सियल पक्षलाई चिरफार गरौँ। यो पुरै आयोजना बनाउन निर्माण अवधिको ब्याज समेत जोड्दा जम्मा खर्च 2 अर्ब 8 करोड रुपियाँभन्दा बढी लागेको छ। यो सानो रकम होइन, यसले नै आयोजनाको स्केल कत्रो छ भन्ने देखाउँछ। अब कुरा गरौँ लगानी फिर्ता हुन कति समय लाग्छ भन्ने। यहाँ दुईवटा हिसाब छ। सामान्य हिसाबले हेर्दा लगानी उठ्न करिब 7 वर्ष लाग्छ, तर एउटा कुरा के छ भने भविष्यको पैसाको मूल्य आजको जति हुँदैन, त्यो घट्छ। हो, यही कुरालाई हिसाबमा राखेर हेर्दा, जसलाई डिस्काउन्टेड पेब्याक पिरियड भनिन्छ, लगानी उठ्न करिब 11 वर्ष लाग्ने देखिन्छ। यो दोस्रो आँकडाले चाहिँ अझै वास्तविक चित्र देखाउँछ। विवरणपत्रले देखाए अनुसार आयोजनाको आन्तरिक प्रतिफल दर अर्थात् आईआरआर 14.81% छ। यसलाई एउटा राम्रै प्रतिफल मान्न सकिन्छ। त्यस्तै यसको खुद वर्तमान मूल्य वा एनपीभी लगभग 90 करोड रुपैयाँ छ। यसले के जनाउँछ भने यो आयोजना आर्थिक रूपमा फाइदाजनक छ भन्ने प्रक्षेपण हो। ल, राम्रा कुरा त धेरै भए, तर हरेक सिक्काको दुई पाटा हुन्छन्, होइन त? कुनै पनि लगानीको विश्लेषण जोखिमको कुरा नगरी पूरा हुँदैन। अब यसमा के कस्ता जोखिमहरू छन् त्यो पनि इमान्दारीपूर्वक हेरौँ। यो वाक्य हेर्नुहोस्, यो सिधै कम्पनीको विवरणपत्रबाटै साभार गरिएको हो। यसको सोझो अर्थ हो, लगानी गर्ने कि नगर्ने भन्ने अन्तिम निर्णय तपाईँको हो र त्यसबाट हुने नाफा नोक्सानको जिम्मेवारी पनि तपाईँ आफैले लिनुपर्छ। मतलब आफ्नो रिसर्च आफै गर्नुहोस् भनेको हो। कम्पनीको क्रेडिट रेटिङको कुरा गर्दा इक्रा नेपालले यसलाई बीबी प्लस दिएको छ। अब यो बीबी प्लस भनेको के हो त? सरल शब्दमा यसले कम्पनीले आफ्नो ऋण वा अन्य वित्तीय जिम्मेवारीहरू समयमा तिर्न सक्ने क्षमतामा मध्यम स्तरको जोखिम छ भन्ने संकेत गर्छ। यो एउटा महत्त्वपूर्ण सूचक हो जसलाई पक्कै पनि ध्यान दिनुपर्छ।
ल, हामीले आयोजना, यसको पैसाको कुरा र जोखिमहरू सबै हेर्यौं। अब यी सबै टुक्राहरूलाई जोडेर एउटा समग्र चित्र बनाउने बेला भयो। आउनुहोस्, अन्तिम विश्लेषण गरौँ। यो सारांशले सबै कुरा छर्लङ्ग पार्छ, होइन त? एकातिर आयोजना चलिरहेको छ, आम्दानी भइरहेको छ, लाइसेन्स लामो अवधिको छ र एनईएसँग पीपीए पनि भइसकेको छ। यी सबै बलिया पक्षहरू हुन्। तर अर्कोतिर BB+ rating छ, जसले मध्यम जोखिम देखाउँछ। लगानी फिर्ता हुन पनि अलि लामो समय लाग्ने देखिन्छ र आयोजनाको लागत पनि सुरुको अनुमानभन्दा बढेको छ। हो, यही सबल र कमजोर पक्षहरूलाई तराजुमा राखेर नै निर्णय लिनुपर्ने हुन्छ। त्यसो भए अन्त्यमा के देखियो त? एकातिर एउटा यस्तो आयोजना छ जो बनिसक्यो, चलिरहेको छ र आम्दानी पनि दिइरहेको छ। अर्कोतिर यसमा मध्यम स्तरको जोखिम छ र लगानी फिर्ता हुन समय लाग्छ। अब सबैभन्दा ठूलो प्रश्न यही हो, के यो स्थिर तर अलि ढिलो प्रतिफल दिने खालको अवसर तपाईँको आफ्नो लगानी रणनीतिसँग मेल खान्छ त? निर्णय तपाईँको हो।